नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउने अन्तिम कसरतमा छन्। सरकार पहिल्यै बन्नुपर्ने थियो, किनकि भोटको कदर, जनताको रहर र मुलुकको जरुरी एकैसाथ थियो। तर अहिले यो अवस्था आउनुमा बेचन झाको गिरफ्तारीले आर्जु राणाको बेचैनी बढेसँगै देउवाको हार गुहारको प्रतिफल हो भन्ने कुरा जनजनलाई थाहा छ। यिनका निन्द्रा गायब भएको थियो, भोक प्यास हराएको थियो। अब आर्जुको भविष्य ओलीको हातमा पुगेको छ अनि ओलीको भविष्य देउवाको हातमा। राष्ट्रिय सभामा बहुमत समेत नभएको कङ्ग्रेस एमाले संविधान संशोधन गर्न सरकार परिवर्तन गर्न लागेको स्याल हुइया मचाइरहेको छ। यो सत्ता हत्याउने, रजगज गर्ने र गिरिबन्धु तथा नक्कली शरणार्थी प्रकरणको छारी खोज्ने दुई छट्टुको खेल हो। संविधान संशोधन यिनीहरूको नियत नै होइन, फगत हात्तीको दाँत हो, राजनीतिको थप दुर्गन्ध मात्र हो। एमाले कङ्ग्रेस गठबन्धनलाई लिएर आम जनतामा कुनै खुसी छैन। खुसी छन् भने जम्मा तीनवटा समूह छन्। पहिलो, जो नेताको पिछलग्गु भएर दाना पानी जुटाउने कथित पत्रकार। दोस्रो, आफूले आफूलाई चिन्न नसकेका तर कङ्ग्रेस एमालेका बारे मिडियामा गुणगान गाएर गुजरा चलाउने स्वघोषित बुद्धिजीवी। अनि तेस्रो चाहिँ झोले झाले तिल्के मिल्के चम्चे पपटलाल कार्यकर्ता। संविधान संशोधन गर्न कङ्ग्रेस एमालेको सरकारले के खाएपछि यस्तो आँट आउँछ थाहा भएन। तर संविधान संशोधनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाका तत्काल कायम सङ्ख्याको 2/3 समर्थन चाहिन्छ। दुवै दलको सदस्य जोड्दा प्रतिनिधि सभामा पनि 2/3 पुग्दैन। राष्ट्रिय सभामा त झन् कमजोर छ दुवै सङ्ख्या। कङ्ग्रेस र एमाले मिल्दा सरकार गठनका लागि आवश्यक 138 सङ्ख्या सहजै पुग्छ, किनकि 275 सदस्यीय प्रतिनिधि सभामा यी दुई दलका 166 सांसद छन्। तर संविधान संशोधनका लागि 2/3 पुर्याउन 184 सांसद चाहिन्छ। यसका लागि थप 18 सांसद चाहिन्छ। यी दुई बाहेक प्रतिनिधि सभामा माओवादीको 32, रासपाबाट 21, राप्रपाबाट 14, एकीकृत समाजवादीबाट 10, जनता समाजवादीबाट 7, जनता समाजवादी पार्टी नेपालबाट 4, जनमतबाट 6, नागरिक उन्मुक्ति पार्टीबाट 4, लोकतान्त्रिक समाजवादी पार्टीबाट 4 र राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र आजपाका 1-1 छन्। 5 स्वतन्त्र सांसद छन्। एकीकृत समाजवादी, राप्रपा र जनता समाजवादीका दुवै दलको समर्थन पाएमा प्रतिनिधि सभामा 2/3 पुग्न सक्छ। राष्ट्रिय सभाको त कुरै अर्को छ। 59 सदस्य रहेको राष्ट्रिय सभामा 17 सांसदसहित माओवादी पार्टी पहिलो छ। कङ्ग्रेस 16 र एमाले 10 गरेर दुई दलसँग जम्मा 26 सांसद मात्र छन्। यो बहुमत पनि होइन। राष्ट्रिय सभामा एकीकृत समाजवादीबाट 8, जनता समाजवादी पार्टी नेपालबाट 3 र लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबाट 1-1 सांसद छन्। 3 जना सांसद मनोनित हुन्। संविधान संशोधनका लागि राष्ट्रिय सभामा 40 सांसद आवश्यक पर्छ। यसका लागि 14 सांसद अपुग देखिन्छ। त्यसैले संविधान संशोधनको ललिपप जनतालाई नदेखाए हुन्छ, बरु सिधा सिधा भने हुन्छ, गिरिबन्धु र भुटानी शरणार्थीका फाइल मिलाउन हामी सरकार बनाउँदैछौँ भनेर। यति ओपन सेक्रेट कुरा भन्न केले रोक्यो महाशयहरूलाई? हिम्मतका साथ बोले लुटको छुट पाउन नयाँ गठबन्धन हो भनेर भन्दा हुन्छ। यहाँ कसैलाई गिरिबन्धु टी स्टेट त कसैलाई भुटानी शरणार्थी त कसैलाई ललिता निवास त कसैलाई सहकारी काण्ड त कसैलाई क्यान्टोनमेन्ट काण्डबाट बच्नु छ। जनताको समस्या जिउका तिउ छन्, कसैलाई मतलब छैन। त्यसै बालेनले कहाँ भनेका हुन्, काले काले मिलेर खाउँ भाले, गिरिबन्धु चिया खाउँ, नेपाली जनतालाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउँ, आएको कमिसन पचाउँ, भ्रष्टाचारीलाई जोगाउँ, सरकारी जग्गा जमिन आफ्ना आफन्तको नाममा बनाई बेचबिखन गरी खाउँ। बस उद्देश्य यति हो। 2 वर्षपछि ओली फेरि अर्कैतर्फ मोडिनेछन् अनि देउवा हेरेको हेरै। संसदमा चर्का चर्का कुरा गर्ने कङ्ग्रेसी नेताहरू गिरिबन्धुसँग भुटानी शरणार्थी काण्ड साटेपछि मिडियामा बोल्नै डराएका छन्। सौदाबाजी गरेर सत्तामा उक्लिन लालयित यी देवर बाबुहरूको हरकत हेर्दा लाज पनि लजायो। हेर्नुहोस् त यिनीहरूको भागाभाग।
मात्र बोल्ने कुरा भएको छ, फेरि कराउँछन् मलाई।
होइन, थोरै बोल्दैन न।
प्लिज ल पछि।
होइन, हजुरसँग थोरै क्या, थोरै मात्रै।
होइन, सबै कुरो प्रवक्ता मार्फत भनिएको छ भाइ।
प्रवक्ता हुँदा हुँदै म जाने चलन नै छैन। प्रवक्ता नभए आयो, प्रवक्ता अगाडि नैरियामा बोल्थेँ, प्रवक्ता आयो भने बोल्न मिल्दैन।
होइन, तपाईँहरूले मात्रै
मलाई समीकरण बन्ने कुरा छ, अरू कुरा थाहा भएन।
जस्तो यो।
हुन पनि हो, नैतिकता सकिएपछि अब के बोल्ने?
के भनेर बोल्ने? यति छिट्टै बोल्न डराइयो भने नयाँ गठबन्धन टिकाउन झन गाह्रो पर्ला है गाँठे। खुलेर बोल्नुहोस्, नडराई बोल्नुहोस्, जिब्रो नचपाई नलरबराई बोल्नुहोस्। कुनै भ्रष्टाचारीको फाइल खोल्नै पर्दैन, अब ढुक्क भएर सरकार चलाउनु। हिजो ओलीलाई गिरिबन्धु गिरिबन्धु भनेर लखेट्नेहरू ओलीको स्वागतमा हात जोडेर उभिएका छन्। हुन त नैतिकता र लाज गुमाएपछि हुने भनेकै कङ्ग्रेस हो। यो तस्बिर हेर्नुहोस् त, हिजोसम्म गिरिबन्धु गिरिबन्धु भनेर कुर्लँदै घाँटीका नसा फुलाउने यिनीहरू ओलीका अगाडि नतमस्तक छन्। गुलामीका हरेक तह पार गर्न आज तयार देखिन्छन्। भलै नयाँ सरकार देउवा र ओलीको होला, तर जनताको नजरमा परीक्षा सुरु भएको छ गगन र विश्व प्रकाशको। उता अस्तिसम्म कङ्ग्रेससँग जुझ्न जाने ओली आज त्यही कङ्ग्रेसको सहायतामा देशमा अशान्ति मचाउन उद्धत देखिन्छन्। देश यिनीहरूको पिता पुर्खाको वीरता जस्तै भयो। त्यसमाथि जनतालाई उखान टुक्कामा भुलाउने गफाडियाका झोलेहरूले उनलाई भगवान बनाएको देख्दा अचम्म लाग्छ। झोलेहरूको जय होस्, देशको भए होस् नभए नहोस्। नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु प्रकरण, टिकापुर जग्गा प्रकरणको छानबिन सुरु भएर बेचन झा पक्राउपछि देउवा र ओलीसम्म तानिने भय यिनमा थियो भनेर बुझ्न कुनै आइतबार कुर्नु पर्दैन। सरकार ढालेर आफैलाई बचाउन सफल भएकोमा बधाई छ देउवा र ओलीलाई। गिरिबन्धुको फाइल खोल्ने हल्लाका बीच उल्टो त्यो जग्गा एकपल्टलाई बेच्न दिने विधेयक अब फेरि संसदबाट पास भए अचम्म नमाने हुन्छ। सरकार परिवर्तन भएसँगै विधेयकको विरोध गर्ने कङ्ग्रेस भोलिबाट समर्थनमा उत्रिनेछ भने विधेयकको विरुद्धमा रासपा र माओवादी हुनेछन्। सरकारमा जानु रासपाको ठुलो भुल थियो, तर पनि भुटानी शरणार्थी गिरिबन्धु लगायत 25वटा फाइल खोल्दा सरकार गिराए भन्ने कुरा सत्यको नजिक छ, तर आम जनता विश्वस्त छैनन्। नेपाली जनताको पहिलो असन्तुष्टि भनेकै भ्रष्टाचार हो। त्यसैले जति दिन अझै सरकारमा बस्छौ यी भ्रष्टहरूलाई जेलको हावा खुवाऊ, यो नै अन्तिम अवसर हो। यदि गिरिबन्धु काण्डका आरोपी केपी ओली र भुटानी शरणार्थी काण्डकी आरोपी आर्जु राणालाई 2 दिन मात्र 2 दिन भए पनि जेल हाल्न सके 84मा कसैले च्याउनु पर्दैन, नत्र भुटानी शरणार्थी फाइल गायब हुनेछ, गिरिबन्धु टी स्टेटको फाइल च्याचुत पारेर जलाइनेछ, टेरामक्सको फाइल हराउनेछ, बाँसबारीदेखि बालुवाटारसम्मको फाइल ओझेलमा पर्नेछ, ओम्नीका फाइलमा धमिरा लाग्नेछ। गृहमन्त्री बालकृष्ण खाँडलाई त नमिल्ला, तर कृष्ण प्रसाद सिटौला बनाइनेछ। देशको अवस्था हेऱ्यो हरिबिजोग छ। आफ्नो भविष्य भन्दा पनि सन्तानको भविष्यले सबलाई पिरोलेको छ। सन्तानलाई विदेश पठाउनुको विकल्प हरेक अभिभावकमा छैन। अब देशलाई केही दिने हो र यही देशमा बस्न लायक बनाउने हो भने नयाँ देखिएका शक्ति बालेन, हर्क, गोपी र रवि आफ्नो अहङ्कार र दम्भ त्यागेर एउटै कित्तामा उभिन जरुरी छ। प्रत्यक्ष निर्वाचन कार्यकारिणीमा जानै पर्छ, होइन भने तिमीहरूको दोकान बन्द गरेर कङ्ग्रेस र कम्युनिस्टलाई लुट्न छोडिदिए हुन्छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, एमाले कङ्ग्रेस मिलेर सरकार निर्माण गर्ने निर्णय गरेपछि प्रधानमन्त्री प्रचण्डले संवैधानिक बाटोबाट विश्वासको मत परीक्षण गर्ने निर्णय पार्टीबाटै गराएका छन्। एमाले कङ्ग्रेसले प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न अपिल गरे पनि संवैधानिक व्यवस्था अनुसार अघि बढ्ने मुडमा रहेका प्रधानमन्त्री प्रचण्डले कस्तो राजनीतिक जोखिम निम्त्याउन सक्लान्, आशंका थप बढेको छ। हेरौँ यो रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले तत्काल पदबाट राजीनामा नदिने भएका छन्। पार्टी पदाधिकारी बैठकले नै राजीनामा नदिने बरु विश्वासको मतको सामना गर्ने निर्णय गरेको छ। यसले प्रचण्ड थप समय सरकारमा रहने स्थिति संवैधानिक रूपमै सहज छ। उसो त एमाले कंग्रेसले सत्ताबाट मार्ग प्रशस्त गर्न आग्रह गरिरहेका छन्। उनीहरूले राजीनामा दिन दबाब दिएका छन् भने समर्थन फिर्ताका लागि समेत निर्णय गराएका छन्। कंग्रेसले कार्य सम्पादन समिति बैठकबाटै एमालेसँगको सहमतिलाई कार्यान्वयन गर्ने निर्णय गरिसकेको छ भने राजीनामाको अपिल समेत गरेको छ।
सबभन्दा ठुला दलहरू दुईटा दल नेपाली काङ्ग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ, त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ।
कंग्रेसले जस्तै एमाले पनि मार्ग प्रशस्तको अपील मंगलबार नै गरेको थियो। सचिवालय बैठकबाट एमाले राजीनामाको आह्वान पनि गरेको छ।
यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ।
प्रधानमन्त्री प्रचण्डले पदबाट राजीनामा नदिने मुड बनाएपछि एमाले सरकारबाट आफ्नो मन्त्रीलाई फिर्ता समेत बोलाएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिँदै एमाले मन्त्री फिर्ता बोलाएपछि प्रधानमन्त्री प्रचण्डलाई अबको 30 दिनभित्रै विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता भने आइलागेको छ।
सम्माननीय प्रधानमन्त्रीले राजीनामा नदिने, विश्वासको मतको रूपमा तयार रहने, किनभने हामीलाई एक महिना बाँकी नै रहन्छ प्रतिवाद गर्ने।
सत्ता गठबन्धनमा उथलपुथल आए पनि माओवादी केन्द्र परिपक्व स्थिति बन्ने समय लिनकै लागि राजीनामाबाट हच्किएको छ। 30 दिनसम्म राजनैतिक रूपमा कुनै मोड आउन सक्ने अपेक्षामा रहेको माओवादी केन्द्रले गर्ने निर्णय र अबको बाटो भने कति सहज होला त्यो हेर्न बाँकी छ। सरकारको संकेत। पदबाट राजीनामा नदिने मोडमा पुगेपछि प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूलाई बोलाएर नियमित काम गर्न निर्देशन दिएका छन्। मन्त्रीलाई निर्देशन दिनुअघि प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग लामो समय छलफल गरे। त्यो छलफलमा उनीहरूबीच निर्मम भएर भ्रष्टाचारका फाइलमाथि अघि बढ्ने सहमति जुटेको बताइन्छ। यता रविले पनि निर्मम भएर अघि बढ्न खोज्दा समीकरण फेरिएको अभिव्यक्ति दिएका छन्।
एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको, कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ।
रविले यस्तो अभिव्यक्ति दिनुअघि पार्टी बैठक राखेर नयाँ गठबन्धनमा सहभागी नहुने निर्णय गराइसकेका थिए। प्रधानमन्त्रीले राजीनामा नदिएसम्म वा संवैधानिक प्रक्रियाले दिने समयसम्म सरकारमै रहने निर्णय रासोपाको छ।
अहिले सबै एक खालको अनुमान र आधिकारिक केही प्रक्रिया अगाडि नबढिसकेको हुँदा सरकार परिवर्तन गर्ने, सरकार अर्को बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा बाहिर निस्कन्छौँ।
रासोपालाई एकीकृत विचार बनाउन सहज बनेपछि प्रधानमन्त्री प्रचण्डले अब कस्तो कदम चाल्छन् भन्ने विषय चासोमा छ। उसो त सत्ता विमुख भएको झोक प्रचण्ड र रवि लामिछानेले विभिन्न फाइलबाट सुरुवात गर्ने संकेत समेत उत्तिकै बढ्दो क्रममा छ। सरकारले नयाँ फाइलमाथि हात हाल्ने र शीर्षहरूको नाममा बदनामी मात्रै हुने डर उत्तिकै छ। एक महिनामा के होला? संवैधानिक व्यवस्था र प्रक्रिया अनुसार अघि बढ्ने भन्दै राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराएका प्रधानमन्त्री प्रचण्डले अबको एक महिनालाई सत्ता समीकरणको अङ्कगणित आफ्नो पक्षमा पार्ने कोसिस भने गर्ने सम्भावना छ। नेकपा एकीकृत समाजवादीका माधव नेपाललाई अघि सारेर प्रचण्डले नयाँ खेल खेल्ने सम्भावना बलियो भए पनि तत्काल यो सम्भव नभए उनले विभिन्न फाइलको धुलो झार्ने प्रयास गर्ने सम्भावना छ। एक महिनाभित्र पुराना र केही नयाँ फाइलको धुलो झार्दा मात्रै पनि ठूलो हलचल आउने त्रास एमाले कंग्रेसभित्र छ। उसो त अहिलेको यो सत्ता गठबन्धन नै गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडिन पुगेको छ। शङ्का र जनतामा देखिएको आक्रोशलाई उनीहरूले सेन्टिमेन्टका लागि मात्रै भए पनि यस्तो कदम चाल्न खोजे त्यो नयाँ हुने छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जम्मा 32 सिट भएर पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले प्रधानमन्त्रीमा छन्। 10 वर्षे जनयुद्धको नेतृत्व गर्दै 2064 सालको निर्वाचनमा पहिलो पटक बनेको माओवादी त्यसयता निरन्तर ओह्रालो यात्रामा छ। पछिल्ला निर्वाचनहरूमा सधैँ तेस्रो दल बन्ने गरेको माओवादी केन्द्र अहिले पनि यही पोजिसनमा छ। दुई ठुला दलहरूबीच समझदारी नबन्दा सधैँ तेस्रो दल निर्णायक बन्ने गरेकोमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले पनि यही अवसरको सदुपयोग गर्दै प्रधानमन्त्री बनेका हुन्। तर पछिल्लो समय अवस्था परिवर्तन भएको छ। चारैतिरबाट विकल्पहीन बनेका प्रचण्ड अहिले आफैले असार 8 गते सम्बोधन गर्दाका तर्कको विपरीत परिस्थितिमा छन्। प्रचण्डले ऊ बेला आफूहरू जादुमयी नम्बरका साथ संसदमा रहेको र विभिन्न मुद्दा र इतिहासका कारण सरकारबाट कसैले हटाउन नसक्ने दावी गरेका थिए। तर अहिले कङ्ग्रेस एमाले नै गठबन्धन गरेपछि प्रचण्ड तेजविहीन बनेका छन्। हेरौँ यो रिपोर्ट।
प्रचण्ड शब्दको अर्थ तेजिलो वा तिखर हो। नेपालका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कुनै समय यही नाम राजनीतिमा तेजिलो थियो। 52 सालबाट सुरु भएको 10 वर्ष जनयुद्धका बखत जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर थिए प्रचण्ड। भूमिगत हुँदा प्रचण्ड एक काल्पनिक पात्र मात्रै हुन् कि भन्ने समेत आशंका पनि थियो। तर उनी त्यही प्रचण्ड नामबाट 2063 साल असार 2 गते बालुवाटारमा सार्वजनिक भए अनि पुष्टि भयो उनी काल्पनिक होइनन्, वास्तविक पात्र नै हुन् भनेर। खुला राजनीतिमा आएपछि 2064मा भएको निर्वाचनमा नेकपा माओवादी पहिलो दल बन्यो। यसपछि सरकारको नेतृत्व गरेका प्रचण्ड गणतन्त्र नेपालकै पहिलो प्रधानमन्त्री बने। तर तत्कालीन सेनापति रुकुमाङ्द कटुवाललाई चलाएपछि प्रचण्डले नैतिकताको आधारमा राजीनामा दिँदै 9 महिनामै सत्ता विमुख हुनु पर्यो। त्यसयता निर्वाचनहरूमा प्रचण्ड नेतृत्वको माओवादी सधैँ तेस्रो दलमा खुम्चँदै आयो। तथापि प्रचण्डले तेस्रो दल हुनुको फाइदा लिँदै सधैँ सत्ताको वरिपरि रहिरहे। यही अवसरमा बेला बखत कहिले कंग्रेस र कहिले एमालेको साथ रहँदै आए। यस्तै मौकालाई सदुपयोग गर्दै आएका प्रचण्ड राजनीतिको चतुर खेलाडीको रूपमा परिचित हुँदै आए। कतिपय समयमा अर्को दलका नेताहरूले पनि नामको अर्थ जस्तै तेजिलो नेताको रूपमा व्याख्या गरेर प्रचण्डलाई सार्थक पार्न खोजिन्थ्यो। प्रचण्डले यो साखलाई 2079 सालको आम निर्वाचन पछिको कालसम्म यसरी जोगाए कि आफू कमजोर जनमतसहित तेस्रो दल बनेर पनि प्रधानमन्त्री बन्न सके। यो अवस्थासम्म पनि कंग्रेस र एमालेलाई पालो पालो प्रयोग गरेर प्रधानमन्त्री पद बचाएर राजनीतिमा जादु नै गरे। एकाएक एकको साथ टुटेर अर्कोतर्फ गठबन्धन बनाउन सफल हुँदा आफ्नो जीवनभर उथल पुथल गर्ने चेतावनी समेत दिँदै आए।
म नमर्दासम्म देशमा उथल पुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु। त्यसकारण उनीहरूको लागि म छैन विश्वसनीय, हुन पनि परेको छैन।
तर अहिले कंग्रेस एमाले नै गठबन्धन गरेपछि प्रचण्ड तेजविहीन छन्। संसदमा जम्मा 32 सिट रहेर दायाँ बायाँ गर्दै पद जोगाइरहने प्रचण्ड अहिले अल्पमतमा परिसकेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार साँझ आफूलाई समर्थन गर्न आग्रहसहित समर्थन फिर्ता लिनुको कारण खुलाएर एक पत्र पठाए। त्यसपछि एमालेकै मन्त्रीहरूले पनि राजीनामा दिइसकेका छन्। त्यस्तै सत्ता साझेदार दल अर्थात् संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि राजीनामा दिने तयारी गरेको छ। यो अवस्थामा प्रचण्ड सामु नैतिकताको आधारमा तत्काल राजीनामा दिनु र संविधान प्रदत्त 30 दिनभित्र विश्वासको मत छ भने संसदको फेस गर्नुको विकल्प छैन। चारैतिरबाट विकल्पविहीन बनेका प्रचण्ड अहिले आफैले असार 8 गते सम्बोधन गर्दाका तर्कको विपरीत परिस्थितिमा छन्। प्रचण्डले ऊ बेला आफूहरू जादुई नम्बरका साथ संसदमा रहेको र विभिन्न मुद्दा र इतिहासका कारण सरकारबाट कसैले हटाउन नसक्ने दावी गरेका थिए।
1.5 वर्ष भयो चाहिँ म बसेकै छु र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन। तैपनि हामीले राजनीतिक दलसँग जे समझदारी गरेका छौँ त्यो समझदारीप्रति हामीले जहिले पनि इमान्दारिता अपनाएका छौँ। हामी इमान्दारपूर्वक नै भएका समझदारी कार्यान्वयन गर्नेछौँ। त्यसकारण आजै केही हुन्छ कि भोलि केही हुन्छ भन्ने कुरा बेकारको कुरा हो। त्यतापट्टि तपाईँहरूले दिमाग लानै पर्दैन, तपाईँहरू ढुक्कसँग आफ्नो काम गर्नुहोला।
प्रधानमन्त्री प्रचण्डले यही संसदबाट हालसम्म 4 पटक विश्वासको मत लिइसकेका छन्। पहिलो पटक झण्डै 100% मत प्राप्त गरेका उनले चौथो पटक विश्वासको मत लिँदा जम्मा 57% संसदको मात्रै समर्थन रह्यो। यदि अब पाँचौं पटक विश्वासको मत लिँदैछन् भने प्रचण्ड हदै अल्पमतका साथ प्रधानमन्त्री पदबाट बहिर्गमन हुनुपर्नेछ। दुई ठूला दलहरूले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरिरहँदा पनि उनले संसदको सामना गर्ने बताइरहेका छन्। यो समय कंग्रेसलाई आफ्नो पक्षमा तान्न खेल खेल्ने भनेर पनि चर्चा भइरहेका छन्। तर राजनीतिक परिस्थिति हेर्दा अब उनको 32 नम्बरको जादुले कुनै काम गर्ने छैन। कंग्रेस एमाले संविधान संशोधन, आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्नेदेखि मन्त्रालय भागबण्डा र प्रदेशको नेतृत्वबारे पनि समझदारी गरिसकेका छन्। यो समझदारीलाई दुवै दलको आन्तरिक बैठकले पारित समेत गरिसकेको छ। यो अवस्थामा वर्तमान गठबन्धन मार्फत नै एमालेलाई सत्ता हस्तान्तरण गर्ने तथा कंग्रेसलाई आफ्नो कित्तामा ल्याएर देउवालाई प्रधानमन्त्री दिन सकिने माओवादीको विकल्प पनि समाप्त भइसकेको छ। निरन्तर खस्कदो जनमत र पटक पटक सरकारमै रहेर पनि जनताको मन जित्न असक्षम प्रचण्डको अब रणनीतिक चाल चल्ने स्पेस पनि खुम्चिसकेको छ।
निरन्तर खस्किँदो जनमत र पटक पटक सरकारमै रहेर पनि जनताको मन जित्न असक्षम प्रचण्डको अब रणनीतिक चाल चल्ने स्पेस पनि खुम्चाएका छन्। जनयुद्धका बखत सर्वोच्च कमान्डर हुँदै तेस्रो पटक प्रधानमन्त्री बनेर अहिलेको अवस्थामा सरकार छाड्दा प्रचण्डसँग न जादुई नम्बर छ या उनमा नाम जस्तै तेज छ। बरु अब उनी नेतृत्वको माओवादी केन्द्र विपक्षमा धकेलिँदा इतिहासकै कमजोर प्रतिपक्ष बन्ने लगभग निश्चित छ।
दर्शकवृन्द, एमाले नेतृत्वमाथि अनेक टिप्पणी गर्दै प्रश्न गरिरहेको प्रतिपक्षी कङ्ग्रेस सत्ता पक्ष बन्ने कसरतमा जुटेको छ। एमालेलाई गिरिबन्धु टी स्टेट प्रकरणमा जोडेर तथा नाम गरिरहेको कङ्ग्रेसले सत्ता सहकार्यसँगै गिरिबन्धु प्रकरणमा प्रश्न गर्ला, यो विषयमा जवाफको पर्खाइ बढेको छ। हेरौँ यो रिपोर्ट पनि।
झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न दिने भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदबाट निर्णय गराउँदै संसदबाट कानून नै पारित गरे। त्यसपछि गिरिबन्धुको जग्गामा भूमाफियाले चलखेल गर्ने शङ्कासहित सर्वोच्चमा परेको मुद्दाको फैसलाले सरकारी सम्पत्ति हुने गरी फैसला गरेपछि तरङ्ग पैदा गरिदियो। कानून बनाएर जग्गा सट्टा भर्ना गर्न दिने निर्णयको नियमित बचाउ गर्दै केपी ओलीले दिने भाषणमा कङ्ग्रेसमाथि गम्भीर प्रहार हुन्थ्यो। ओलीले कङ्ग्रेसले नै गिरिबन्धुको जग्गा बेचेर खाएको आरोप लगाइरहेका थिए।
51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
ओलीले यस्तो आरोप लगाएपछि कङ्ग्रेसले यसको कडा प्रतिवाद गर्न थाल्यो। अझ कङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै गिरिबन्धु प्रकरणमा ओलीलाई कडा शब्दमा जवाफ फर्काए।
काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो, कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई?
देउवाले ओलीमाथि यस्तो प्रश्न गरे पनि कङ्ग्रेस एमाले बीच घोचपेच चलि नै रह्यो। कङ्ग्रेस नेताहरूले गिरिबन्धु जग्गा प्रकरणमा छानबिनको माग गर्नेदेखि एमाले नेतृत्वमाथि प्रश्न गरिरहे।
गिरिबन्धु प्रकरणमा यदि काङ्ग्रेसले कमिसन खाएर कुनै जग्गा बेचेको एक टुक्राको माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे। म आग्रह गर्न चाहन्छु, सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू छानबिन समिति।
कङ्ग्रेस नेताहरूले गिरिबन्धु जग्गा प्रकरणमा प्रश्न गर्दै जुहारी नै खेल्न थालेपछि एमाले उपाध्यक्ष विष्णु पौडेलले पनि कङ्ग्रेसलाई कडा शब्दमा प्रहार गरेको देखिन्छ।
लाञ्छनाहरूको चाहिँ उनीहरूले बौछार गरिरहेका छन्। म सबैभन्दा पहिला नेपाली कङ्ग्रेसलाई यस प्रकारको आधारहीन, अराजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु।
एमाले माफी माग्नुपर्ने भन्दै चेतावनी नै दिएपछि कङ्ग्रेसले प्रति उत्तर दिँदै के को माफी माग्नुपर्ने भन्दै कङ्ग्रेसले उल्टै प्रश्न गरेको थियो।
समग्र सत्ता पक्षको चाहिँ सोचे जस्तो चाहिँ यो समस्या समाधान गर्नेतर्फ भन्दा पनि यो समस्यालाई अल्झाइरहने खालको देखिन्छ। त्यसप्रति हामी सशङ्कित छौँ।
यसरी कङ्ग्रेस एमाले बीच गिरिबन्धु प्रकरणमा लामो समय चलेको चर्काचर्की र सुशासनको नारा अब सत्ता सहकार्यसँगै कस्तो मोडमा पुग्ला जनताले पर्खिने अवस्था बनेको छ। तर संविधान संशोधनदेखि भ्रष्टाचार अन्त्य, सुशासन लगायतका विषयमा सम्झौता भएको दावी गरिएको एमाले कङ्ग्रेस गठबन्धनले के गिरिबन्धु टी स्टेट प्रकरणलाई छानबिनको दायरामा ल्याउने आँट गर्ला? सम्भावना अत्यन्तै कम छ। उसो त यो गठबन्धनलाई गिरिबन्धु जग्गा प्रकरणदेखि नक्कली शरणार्थीमा समेत सर्वसाधारणदेखि धेरैले प्रश्न गरिरहेका छन्। ठूला दलहरू मिलेर सरकार चलाउने विषयमा ठूला विमति नदेखिए पनि गठबन्धनको मुख्य उद्देश्यमाथि नै गम्भीर शङ्का गर्न थालिएका कारण यस्ता प्रश्नले अब कङ्ग्रेसमा युवा नेताको छवि बनाएका र एमालेमा पनि प्रश्न गर्नेहरूमाथि प्रतिप्रश्न आउने पक्का छ।
दर्शकवृन्द, नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सरकार बनाउने सहमति भएसँगै पछिल्लो चरणमा एमाले अध्यक्ष ओली र 1.5 वर्षपछि कङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भएका छन्। सहमतिमा कुन पार्टीले कति मन्त्रालय लिनेदेखि प्रदेशमा कुन पार्टीले कति प्रदेश सरकारको नेतृत्व लिने भन्ने विषयमा पनि समावेश छन्। एमाले अर्थसहित 9वटा मन्त्रालय र कङ्ग्रेसले गृहसहित 10वटा मन्त्रालय लिनेछ। अरू 3 मन्त्रालय भने साना दलहरूलाई दिने बताइएको छ। त्यसैले एमालेको कोशी, लुम्बिनी र कर्णाली प्रदेश सरकारको नेतृत्व गर्नेछ भने कङ्ग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गर्नेछ। मधेस प्रदेश सरकारको नेतृत्व मधेसवादी दललाई नै दिने सहमति भएको छ। निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन गर्न सुझाव आयोग बनाउने सहमति पनि भएको बताइएको छ। निर्वाचन प्रणाली, प्रदेश संरचना, स्थानीय तहको संख्या, राष्ट्रिय सभाको संरचनाबारे पुनर्विचार हुने बताइएको छ। हेरौँ यो रिपोर्ट पनि।
लामो रस्साकसीपछि अन्ततः कांग्रेस सभापति शेरबहादुर देउवा एमालेलाई मनाउन सफल भएका छन्। एमाले अध्यक्ष केपी ओलीकै भाषामा भन्नुपर्दा कांग्रेसको ढोक्सामा एमाले परेको छ। हुन त देउवा अघिल्लो पटक माओवादी सहितको गठबन्धनबाट बाहिरिए लगत्तै पनि कांग्रेसले एमालेलाई अनेक अफर दिँदै सत्ता समीकरण बनाउन प्रयास गरिरहेकै थियो। तर त्यतिबेला भर्खर बनेको सत्ता समीकरण तोडेर फेरि कांग्रेससँग मिल्दा लाग्ने आरोप प्रत्यारोपका कारण एमाले अध्यक्ष ओलीले हतारो देखाएनन्। तर भित्रभित्रै कांग्रेस एमाले बीच छलफल र भेटघाट भने चलिरहेकै थियो। त्यही अनुसार कांग्रेस नेताहरूले बेला बेलामा अभिव्यक्ति पनि दिँदै आइरहेका थिए। त्यसैको परिणाम अहिले कांग्रेस एमाले बीच संविधान संशोधनको एजेन्डासहित राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति जुटेको छ। यो सहमतिसँगै पछिल्लो आम निर्वाचन भएको 1.5 वर्ष यता मात्रै 3 पटक गठबन्धन फेरबदल भइसकेको छ। तर 3 पटक गठबन्धन फेरबदल हुँदा पनि प्रधानमन्त्री बन्ने अवसर पाइरहेका माओवादी अध्यक्ष प्रचण्ड यसपटक भने बाहिरिने भएका छन्। नयाँ सत्ता समीकरण बनेपछि प्रचण्ड नेतृत्वको सरकार विघटनको तयारीमा पुगेको छ। कांग्रेस एमाले बीच बनेको नयाँ सहमति अनुसार अब बन्ने सरकारको नेतृत्व सुरुमा एमाले अध्यक्ष ओलीले गर्नेछन्। त्यस्तै पछिल्लो 1.5 वर्ष कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्नेछन्। नयाँ समीकरणका कसरतहरू। नयाँ समीकरण बन्ने संकेत बजेट आएदेखि नै देखिएको थियो। सत्ता साझेदार हुँदाहुँदै एमाले अध्यक्ष ओलीले बजेटमा असन्तुष्टि जनाएर गठबन्धनभित्र खटपट रहेको इसारा गरिरहेका थिए। पछिल्लो एक सातामा नयाँ सत्ता समीकरण बन्ने चर्चा बृहत बनिसकेको थियो, जसमा सोमबार बिहानदेखि भने नयाँ समीकरण बन्ने करिब करिब टुङ्गो लागिसकेको थियो र त्यही अनुसारका छलफल र बैठकहरू कांग्रेस एमाले बीच बाक्लो बनिरहेको थियो। आइतबार ओली र देउवाबीच भएको भेटघाटले नै नेपाली राजनीति तरङ्गित बनिसकेको थियो। ओली र देउवाबीच भएको भेटवार्तालाई नियालिरहेका प्रचण्डले उक्त भेट लगत्तै ओलीसँग भेट गरी जानकारी लिएका थिए। ओलीका मागहरूप्रति आफू नरम रहेको जनाउ समेत प्रचण्डले दिइसकेका थिए। ओलीलाई मनाउन प्रधानमन्त्री पद छोड्न समेत प्रचण्ड तयार भएको खबर बाहिरिसकेको थियो। धितोपत्र बोर्डको अध्यक्षको प्रक्रिया तुरुन्तै गर्नेदेखि बजेटका असन्तुष्टिहरू सम्बोधन गर्न समेत प्रचण्ड तयार भइसकेका थिए। तर पनि ओली रोकिएनन्। बरु कांग्रेससँगको छलफललाई तीव्रता दिँदै नयाँ समीकरण बनाउने टुङ्गोमा पुगे भने सोमबार दिनभर नै राजनीति तरङ्गित बनिरह्यो। अपराह्न 3 बजे बसेको कांग्रेस पदाधिकारी बैठकमा देउवाले ओलीसँग भएको छलफलको ब्रिफिङ गरे। ओलीसँगको संवाद सुमधुर रहेको देउवाले पदाधिकारी बैठकमा जानकारी गराएका थिए। त्यसपछि फेरि ललितपुर स्थित भिभान्ता होटलमा 4 बजे एमाले महासचिव शङ्कर पोखरेल र कांग्रेसका प्रमुख सचेतक रमेश लेखकबीच छलफल भयो। त्यहाँ भएको छलफलमा संविधान संशोधन सहितको एजेन्डामा राष्ट्रिय सरकार गठन गर्ने सहमति पत्रको मस्यौदा तयार भयो। अपराह्न 4 बजे नै देउवा र ओलीबीच फेरि एकपटक भेट भयो। उक्त भेटमा सहमतिको मस्यौदा तयार गर्ने र हस्ताक्षर गर्ने सहमति जुट्यो। नयाँ समीकरण बन्ने करिब करिब पक्कापक्की भएपछि सञ्चारकर्मीहरूको प्रश्न एमाले तथा कांग्रेस नेताहरूसँग तेर्सिन थाल्यो। संसद बैठकपछि बाहिरिने क्रममा ओलीलाई प्रधानमन्त्रीको शपथ कहिले लिनुहुन्छ भनेर सञ्चारकर्मीले प्रश्न गरे। उनले अझै एक वर्ष सम्भावना छैन भन्दै टारेका थिए। तर एमाले र कांग्रेस नेताहरूले भने बैठक र छलफलमा जुटिरहेका थिए। बुढानीलकण्ठमा देउवा निवासमा देउवा कांग्रेस नेताहरूसँगको छलफलमा थिए भने उता बालकोटमा एमाले मन्त्रीहरूसहित सचिवालय सदस्यहरूसँग ओली आन्तरिक छलफलमा थिए। यता बालकोटमा छलफल सकिएपछि राति 11 बजे एमाले महासचिव शङ्कर पोखरेललाई लिएर ओली बुढानीलकण्ठतर्फ हानिए। त्यहाँ एक व्यवसायीको घरमा देउवा ओलीलाई पर्खेर बसिरहेका थिए। ओली पुगेपछि केही समय भएको छलफलपछि नयाँ समीकरणलाई मूर्त रूप दिने टुङ्गोमा कांग्रेस एमाले तयारी अवस्थामा रहेको सहमति पत्रमा हस्ताक्षर भयो। सहमति अनुसार अब बन्ने सरकारको नेतृत्व सुरुमा ओलीले गर्ने छन् भने बाँकी 1.5 वर्ष देउवा प्रधानमन्त्री बन्नेछन्। सरकारमा सकेसम्म सबै दलहरूलाई सहभागी गराउने प्रयास कांग्रेस एमाले गर्नेछन्। त्यसबाहेक निर्वाचन प्रणाली सुधार लगायतका विषयहरूमा संविधान संशोधन गर्ने सहमति पनि भएको छ। अहिले बनेको सहमतिमा कांग्रेसले 10 र एमाले 9 मन्त्रालय लिने मौखिक समझदारी भएको छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।